भगवान श्रीकृष्ण भन्नुहुन्छ, यदि मेरा भक्त मौन भएर सबै सुनिरहेका छन् भने याद राख्नुहोस्, उसको मन र विश्वासको उत्तर म आफै दिन्छु। त्यसैले हिम्मत नहार्नुहोस्, अझै धेरै अगाडि जानुहुन्छ। जसले तपाईलाई भनेको थियो तपाईँ जीवनमा केही गर्न सक्नुहुन्न, हो उनीहरूलाई पनि गरेर देखाउनुहोस्। परिस्थितिबाट हारेको मानिसले फेरि जित्न सक्छ, तर मनबाट हारेको मानिसले कहिले जित्न सक्दैन। त्यसैले आफ्नो मनलाई नियन्त्रण गरेर मनलाई साथी बनाउनुहोस्, शत्रु होइन। किनकि जीवनमा केही पाउन त्याग गर्नै पर्छ। दोस्रो सास लिनको लागि पनि पहिलो सास छोड्नुपर्छ। जिन्दगीमा बनेको बाटो मिल्दैन, आफै बनाउनुपर्छ। जसले जस्तो बाटो बनायो उसलाई त्यस्तै फल मिल्छ। याद राख्नुहोस्, ब्लेड एकदम धारिलो हुन्छ तर रुखलाई काट्न सक्दैन। भन्चरो धेरै धारिलो हुन्छ तर कपाल काट्न सक्दैन। त्यसैले सबै मानिस आफू अनुसार श्रेष्ठ हुन्छन्। त्यसैले आफूलाई अरूको साथ तुलना गर्न बन्द गर्नुहोस्। हाम्रो जीवनमा जे पनि हुन्छ त्यसको कारण हामी आफै हो। यदि तपाईभित्र अरू मानिसप्रति जलन छ भने तपाईले कहिले पनि आफ्नो भाग्य आफै लेख्न सक्नुहुन्न। तसर्थ तपाईले यस्ता चिजलाई आजैबाट आफ्नो जीवनबाट हटाउनुपर्छ। तपाईले सबभन्दा पहिले आफूलाई खुसी पार्नुपर्छ। दुनियाँलाई खुसी पार्दै अगाडि बढ्छु भन्ने सोच्नुभयो भने तपाईले कहिले पनि खुसी पार्न सक्नुहुन्न, किनकि दुनियाँ त भगवानसँग पनि दुखी छ। जीवनको सबभन्दा राम्रो पक्ष नै आफू खुसी हुनु, आफ्नो जीवनबाट सन्तुष्ट हुनु हो। हामीले जीवन जिउने कोसिस गर्नुपर्छ। जीवन सबैलाई मिल्छ, तर सबैलाई जीवन जिउन आउँदैन। त्यसैले त मानिसलाई जीवन कति अमूल्य छ भन्ने थाहा नै हुँदैन। आज म तपाईलाई जीवनको आरोह, अवरोह, यात्रा र जीवन बिसौनीको क्रममा कसरी जीवन जिउन सकिन्छ भनेर सुन्नै पर्ने महत्त्वपूर्ण विचारहरू बताउनेछु, जसले तपाईलाई जीवन जिउनको लागि मद्दत गर्नेछन्। त्यो मध्ये नम्बर 1 मा छ, तपाईले आफूमा ध्यान केन्द्रित गर्नुहोस्, किनकि मानिसहरू तपाईको जीवनमा आउँछन् र जान्छन्। यदि तपाईले आफ्नो दिमाग आफैले कन्ट्रोल गर्न सक्नुहुन्न भने तपाईको दिमाग अरू कसैले कन्ट्रोल गर्नेछ। यदि कहिलेकाहीँ कसैले तपाईको मन दुखाउँछ भने त्यति बेला तपाईको भिजन क्लियर भएर निस्किन्छ। एक्लोपनलाई स्वीकार गर्नुहोस्। त्यो तपाईले तिर्नुपर्ने त्यो मूल्य हो जो तपाईले आफूलाई सुधार गर्दा तिर्नुपर्छ। गर्व गर्नुहोस्, किनकि तपाईले त्यो दिन बाँच्नु भएको छ जुन दिन तपाईले कहिले पनि सोच्नु भएको थिएन। तपाईलाई सबैले मन पराउनुपर्छ भन्ने जरुरी छैन, किनकि यो तपाईको जीवन हो। आफ्नो गोप्य कुरालाई आफूसँगै राख्नुहोस्। धेरै मानिसले तपाईको कुराको वास्ता गर्दैनन्, तर भिडमा केही यस्ता मानिसहरू हुन्छन् जसले तपाईलाई भित्रभित्रै असफल बनाउनको लागि जाल बुन्दछन्। दयालु बन्नुहोस्, तर तपाई मानिसहरूको प्रयोग नहुनुहोस्। तपाई एक यस्तो समाजमा हुनुहुन्छ जहाँ सुन्दरतालाई रङले, शिक्षालाई नम्बरले र सम्मानलाई पैसाले हेर्ने गरिन्छ। यी तीन चिज नै जीवनमा सुधार्ने गर्नुहोस्। जो व्यक्ति भित्रैबाट टुटेको छ त्यो व्यक्तिलाई प्रभावित पार्ने कोसिस कहिले पनि नगर्नुहोस्। ती मानिसबाट टाढा रहनुहोस् जसले तपाईलाई हरेक समय एक्लो फिल गराउँदछ, किनकि कहिले कहिले खराब व्यक्ति तपाईको साथमा हुनुभन्दा कोही पनि साथमा नभएको राम्रो हुन्छ। तपाईको विगतलाई शान्त बनाउनुहोस् ताकि यसले तपाईको वर्तमानलाई बिगार्न नसकोस्। आफ्नो जीवनलाई अरूसँग तुलना नगर्नुहोस्, किनकि तपाईलाई थाहा छैन उनीहरूको यात्रा कहाँसम्मको हो र कहाँ गएर टुङ्गिन्छ। मूर्ख मानिसको शक्तिलाई कहिले पनि कम नसम्झाउनुहोस्। तपाईभित्रको साहसले तपाईले सोचेको भन्दा पनि धेरै खराब समयको ह्यान्डल गर्न सक्छ। आफ्नो लक्ष्यमा निरन्तर अगाडि बढ्नुहोस्। कहिले तपाईले जित्नुहुन्छ, कहिले सिक्नुहुन्छ, तर कहिले पनि हार्नु हुँदैन। यदि तपाईलाई कोही पनि व्यक्तिले सहयोग गर्न चाहँदैन भने सम्झनुहोस्, तपाई एक्लै पनि काफी हुनुहुन्छ। आफ्नो आर्थिक जीवनलाई गम्भीरतापूर्वक लिनुहोस्, किनकि कुनै कुनै समय पैसाले तपाईको जीवनको धेरै चुनौतीलाई हटाउन सहयोग गर्छ। समयसँग स्वार्थी बन्नुहोस्, किनकि धेरै मानिसहरू तपाईको लायक नै हुँदैन। तपाईको बारेमा अरूले के सोच्छन् सोच्न दिनुहोस्, यो तपाईको बिजनेस होइन। तपाई सुरुवाती दिनमा जान सक्नुहुन्न, तपाईले ती दिनलाई परिवर्तन गर्न पनि सक्नुहुन्न, तर तपाई आज जहाँ हुनुहुन्छ त्यहाँबाट सुरुवात गर्न सक्नुहुन्छ र आफूलाई परिवर्तन पनि गर्न सक्नुहुन्छ।
एक्लो हुनु भनेको आफूले आफैलाई बुझ्ने एक अवसर हो। जो व्यक्तिले सोच्दै मात्र रहन्छ त्यो व्यक्तिले जिन्दगीभर सोची मात्र रहन्छ, तर जो व्यक्तिले काम गर्छ त्यो व्यक्तिले आज नभए पनि भोलि आफ्नो भविष्य अवश्य सफल बनाउँदछ। आफूलाई अरूभन्दा कमजोर नदेख्नुहोस्। आफूलाई आफ्नो गतिमा निरन्तर अगाडि बढाउनुहोस्। जीवन धेरै छोटो छ। अरूलाई सम्झेर रुन र घृणा गर्नमा समयको बर्बाद नगर्नुहोस्। तपाईको गहिरो र अँध्यारो क्षण तपाईको लागि सबैभन्दा राम्रो र उज्यालो क्षण पनि बन्न सक्छ। धेरै जस्तो एक्लोपनसँग त्यही मानिसले मात्र समय बिताउँछ जसले जीवनमा सही फैसला लिएको हुन्छ। तपाईले जति धेरै प्रश्न गर्नुहुन्छ त्यति नै धेरै जानकारी प्राप्त गर्न सक्नुहुन्छ। जो अप्ठ्यारो समयमा काम आउँदछ त्यही नै आफ्नो मान्छे हो। सिर्फ रगतको सम्बन्ध हुँदैमा कोही पनि आफ्नो हुँदैन। जुन चिजले तपाईलाई चुनौती दिन्छ त्यही चिजले तपाईको जीवनमा परिवर्तन ल्याउँछ। जीवन जिउन त्यति सजिलो छैन, तर जीवन तपाईले सोचेको जस्तो कठिन पनि छैन। जिन्दगीको खेलमा जो व्यक्तिले तपाईलाई दौडिएर जित्न सक्दैन त्यो व्यक्तिले तपाईलाई कमजोर पारेर जित्ने प्रयास गर्नेछ। शब्दमा विश्वास नगर्नुहोस्, काममा विश्वास गर्नुहोस्। यदि तपाई आफ्नो विचारबाट बाहिर निस्कन सक्नुहुन्छ भने तपाई सबै कठिनाइबाट बाहिर निस्कन सक्नुहुन्छ। यदि तपाईलाई तिनीहरूले स्वीकार गर्दैनन् भने तिनीहरू यसको लायक नै छैन। एक दिन एक नयाँ दिन हुन्छ। यसले केही पनि फरक पार्दैन कि बितेको समयमा कति समस्या थियो। हरेक दिनले एक नयाँ आशा लिएर आएको हुन्छ। जीवनबाट निराशालाई हटाउन चाहनुहुन्छ भने सबैभन्दा पहिला आशालाई हटाउनुहोस्। सबै कुराको सही समय आउँछ। धैर्य गर्नुहोस्। आफ्नो काम र आफूमा विश्वास राख्नुहोस्। असफलता ट्याटु होइन, एउटा दाग मात्र हो जुन मेटिएर जान्छ। तपाईले जति धेरै सङ्घर्ष गर्नुहुन्छ तपाईले त्यति नै शानदार जित हासिल गर्नुहुन्छ। तपाईभित्रको सबै पीडाको जड भनेको एट्याचमेन्ट हो। हारसँग डराउनुभन्दा राम्रो यो हुन्छ तपाई जितको कोसिसमा नै मर्नुहोस्। तनाव क्षणिक समयको लागि मात्र हुन्छ, तर तपाईमा यो ज्ञान हुन आवश्यक छ कि सिकाइ जीवनमा कहिले पनि अन्त्य हुँदैन। यदि कसैले तपाईलाई गिराउने कोसिस गर्छ भने ऊ एक दिन आफै गिर्छ। पैसा जीवनको सबै थोक होइन, तर तपाईको धेरै समस्याहरू यसले समाधान गर्न सक्छ। तपाई कति स्मार्ट, सफल र गुड लुकिङ हुनुहुन्छ भन्ने कुराले पनि फरक पार्दैन। तसर्थ घमण्ड नगर्नुहोस्। घमण्ड सबैलाई मन पर्दैन, त्यसैले नम्रता नै सबभन्दा ठुलो कुरा हो। तपाईले आफ्नो सुन्दरता ऐनामा होइन, मानिसको मनमा खोज्नुहोस्। राम्रो हृदय भएर कहिले पनि पछुताउनु पर्दैन। सबै राम्रा चिजहरू जहिले पनि गिन्तीमा आउँछन्। आफूलाई मन परेको काम गर्नमा कहिले पनि गिल्टी फिल नगर्नुहोस्। आफ्नो साथी बुद्धिमानी तरिकाले छान्नुहोस्, किनकि आफू सबैभन्दा छिटो बुद्धिमानी बन्ने सबभन्दा सजिलो तरिका भनेको आफू बुद्धिमान मानिसको वरिपरि बस्नु हो। समय तपाईको अवस्था देखेर परिवर्तन हुन्छ, तर आफन्त तपाईको औकात देखेर परिवर्तन हुन्छन्। आशा कुनै पनि चिजमा नराख्नुहोस्, स्वीकार सबैलाई गर्नुहोस्। जीवनको कुनै पनि चिजलाई ग्रेटफुल बनाउनु भयो भने तपाईलाई मनदेखि शान्ति मिल्दछ। प्रक्रियामा विश्वास गर्नुहोस् र बेस्ट दिने कोसिस गर्नुहोस्। काम गर्न गाह्रो हुन्छ, तर तपाईले जति कठिन काम गर्नुहुन्छ त्यति नै आफ्नो भाग्य बलियो बनाउन सक्नुहुन्छ। कुनै पनि चिजलाई व्यक्तिगत रूपमा नलिनुहोस्। अरूले जे गर्दछन् उनीहरूले आफ्नो चरित्र आफै देखाउने गर्दछन्। माफ गर्नुहोस्, बुझ्ने हुनुहोस्, तर मूर्ख नबन्नुहोस्। यदि तपाई नो भन्न चाहनुहुन्छ भने सायद कहिले पनि नभन्नुहोस्। आशाको दियोलाई कहिले पनि निभ्न नदिनुहोस्, किनकि किरण चाहे सूर्यको होस् वा आशाको, जब निक्लन्छ तब तपाईको सबै अँध्यारोलाई मेटाइदिन्छ। तपाईको आत्मसम्मान तपाईको फिलिङ्स भन्दा शक्तिशाली हुन्छ। सफलतालाई टाउकोमा चढ्न नदिनुहोस् र असफलतालाई मनमा नलिनुहोस्। आफूलाई सम्मान गर्ने सबभन्दा राम्रो तरिका आफैलाई अनुशासित राख्नु हो। यदि तपाईलाई कसैले सजिलै विश्वास गर्दैन भने व्याख्या गरेर समयको बर्बाद कहिले पनि नगर्नुहोस्। जिन्दगी एक मिनटमा कहिले पनि बदलिन्न, तर तपाईले एक मिनटमा लिएको निर्णयले तपाईको जिन्दगी बदलिन्छ। आलोचनालाई स्वीकार गर्नुहोस्, तर अपमानलाई कहिले पनि स्वीकार नगर्नुहोस्।
आफूले चाहेको कुरालाई कहिले पनि नत्याग्नुहोस्। हामीलाई कुर्न गाह्रो हुन्छ, तर त्योभन्दा पनि गाह्रो भविष्यमा पछुताउनु हुन्छ। अत्याधिक क्रोधको समाधान चुप रहनु हो। संसारका सबै मानिस बदलिन्छन्, फरक यति मात्र हो कि कोही आज बदलिन्छन्, कोही भोलि बदलिन्छन्। तपाईले आफूलाई कमजोर कहिले पनि नपार्नुहोस्। कहिलेकाहीँ तपाईले गरेका कामहरू असफल हुन सक्छन्, त्यति बेला पनि आफूलाई बलियो बनाउनुहोस्। तपाई जे चाहनुहुन्छ त्यही बन्नुहोस्, किनकि मानिसहरूले तपाई जे बने पनि जज गर्ने गर्दछन्। तपाईले हरेक तर्कलाई जित्नुपर्ने आवश्यकता छैन। यसमा तपाई सहमत हुनुहुन्छ या असहमत हुनुहुन्छ। पछुतो नगर्नुहोस्, यो एउटा सिकाइ हो। चिन्ता नगर्नुहोस्, यसलाई स्वीकार गर्नुहोस्। आशा नराख्नुहोस्, केवल कृतज्ञता हुनुहोस्, किनकि जीवन धेरै छोटो छ। तपाईले आफूलाई जति शान्त राख्नुहुन्छ, तपाईले त्यति नै स्पष्ट देख्नुहुन्छ। तपाई अरूको विषयमा जति धेरै चासो राख्नुहुन्छ, उनीहरूले पनि तपाईको विषयमा त्यति नै चासो राख्छन्। यसकारण चाखलाग्दो बन्नको लागि राम्रो कर्म गर्नुहोस्। कोही पनि व्यक्तिले तपाईलाई धोका दिन सक्छ, तर तपाईको मेहनतले तपाईलाई कहिले पनि धोका दिन सक्दैन। योद्धा केवल जित्ने मानिसलाई मात्र भनिँदैन, योद्धा त्यसलाई पनि भनिन्छ जो युद्ध लड्छ। कल्पनामा वास्तविकतामा भन्दा धेरै पीडा हुन्छ। मानिसहरू समयसँगै परिवर्तन हुन्छन्। प्रेम पनि पीडामा परिवर्तन हुन्छ। चिजहरू गलत हुन्छन्, साथीहरू छुट्छन्, तर याद गर्नुहोस्, जस्तो सुकै अवस्थामा पनि तपाईको जीवन चलिरहन्छ। जिन्दगी त्यसको साथमा बिताउनुहोस् जसको स्वास्थ्य खराब छ। जिन्दगी त्यसको साथमा कहिले पनि नबिताउनुहोस् जसको नियत खराब छ। राम्रो मान्छे बन्नुहोस्, तर अरूलाई म राम्रो मान्छे हो भनेर प्रमाणित गर्नमा समय बर्बाद नगर्नुहोस्। आफ्नो लक्ष्य कसैलाई पनि नबताउनुहोस्। यदि तपाईँ अरूको विश्वासको लायक बन्न चाहनुहुन्छ भने इमान्दार बन्नुहोस्। तपाईको आशा र सपनाको ख्याल गर्ने एकमात्र व्यक्ति तपाई आफै मात्र हो। तपाईलाई कसैले चोट पुर्यायो भने बिर्सनुहोस्, तर त्योबाट सिकेको कुरा कहिले पनि नबिर्सनुहोस्। अरू मानिसहरूको बारेमा बुझ्नु निपुणता हासिल गर्नु हो, तर आफ्नो बारेमा बुझ्नु विद्वान बन्नु हो। सबैभन्दा राम्रो मान्छेको पनि आफ्नै सीमा हुन्छ। आफ्नो विचारलाई कन्ट्रोल गर्नुहोस्। यदि सक्नु भएन भने तपाईलाई विचारले कन्ट्रोल गर्नेछ। आफ्नो कुरा सेयर नगर्नुहोस्, किनकि गोप्यता नै ठूलो शक्ति हो। अस्थायी इमोसनलबाट स्थायी निर्णय कहिले पनि नलिनुहोस्। यदि तपाईँ बेस्ट बन्न चाहनुहुन्छ भने खराब परिस्थितिलाई ह्यान्डल गर्न सिक्नुहोस्। जबसम्म तपाईँ जीवित रहनुहुन्छ, कुनै पनि अवरोध स्थायी हुँदैन। यदि तपाईँले सधैँ म जान्नेछु भनेर सोच्नुहुन्छ भने तपाईँले जीवनबाट केही पनि सिक्न सक्नुहुन्न। धैर्य गर्नुहोस्, सबैभन्दा राम्रो चिजहरू आशाभन्दा बाहिर हुन्छ। आफ्नो दिनहरूमा कहिले पनि गुनासो नगर्नुहोस्। राम्रो दिनले खुसी प्रदान गर्छ, खराब दिनबाट अनुभव मिल्छ, सबैभन्दा खराब दिनबाट ज्ञान मिल्छ र बेस्ट दिनबाट अविस्मरणीय सम्झनाहरू मिल्छन्। जीवन भनेको एक पटकको अफर मात्र हो, त्यसकारण अफरको राम्रोसँग प्रयोग गर्नुहोस्। यति धेरै कसैको पनि पछि नलाग्नुहोस् ताकि तपाईको पाइलाभन्दा पहिला तपाईको मन धेरै थाकोस्। यस दुनियाँमा ऐना मात्र सच्चा साथी हो जो तपाई रोएको समयमा कहिले पनि हाँस्दैन। सधैँ त्यो काम गर्नुहोस् जुन सही छ, त्यो काम कहिले पनि नगर्नुहोस् जुन सजिलो छ। सामान्यतया जीवनको धेरै भागमा तपाईले एक्लै यात्रा गर्नुपर्दछ, किनकि लक्ष्य मात्र तपाईको हुन्छ। तपाईले बनाउनु भएको परिवार तपाई कुन परिवारबाट आउनु भएको हो त्यो भन्दा पनि महत्त्वपूर्ण हुन्छ। जीवन छोटो हुन्छ, जिउनुहोस्। प्रेम दुर्बल हुन्छ, सम्हाल्नुहोस्। क्रोध खराब हुन्छ, फ्याँक्नुहोस्। डर भयानक हुन्छ, सामना गर्नुहोस् र सम्झना मिठो हुन्छ, यसलाई सम्झिरहनुहोस्। जीवन छोटो हुन्छ, तर हामीले जीवनमा गर्नुपर्ने कामहरू धेरै हुन्छ। तपाईले कति जीवन बाँच्नुहुन्छ त्यसले कति पनि फरक पार्दैन र तपाईले कस्तो जीवन बाँच्नुभयो त्यो महत्त्वपूर्ण हुन्छ। त्यसकारण जीवनको सकेसम्म धेरै फाइदा उठाउने कोसिस गर्नुहोस्। पीडा र निराशा सबैको जीवनमा हुन्छ। आज खुसी हुने मानिसलाई पनि भोलि ठूलो वज्रपात पर्न सक्छ। तपाई मात्र एक्लो व्यक्ति होइन जसको जीवनमा निराशा नै निराशा मिलेको छ। तपाई जस्ता कैयौँ मानिस छन् जसले ठूला ठूला चोटहरू सहेर पनि जीवन बाँचेका छन्। तसर्थ खुसी हुनुहोस्, आफूमा सन्तुष्ट हुनुहोस्, आशा कम राख्नुहोस्।
यति गर्नुभयो भने तपाईको जीवनबाट सबै निराशाको अन्त्य हुनेछ। हुन्छ त, तपाईलाई सफलताको बाटोमा धेरै शुभकामना सहित तपाई र मेरो भेट यस्तै सन्देशमूलक अर्को नयाँ भिडियोमा हुनेछ। नमस्ते।